जीवित परमेश्वरको नाममा जय मसीह, जय मसीह। हामी सेलाउँछौँ है कहिलेकाहीँ। ओके, आज म छिटो नै समाप्त गर्नेछु, छोटो लिनेछु। प्रार्थना गर्नुहोस्। तपाईँहरूलाई थाहा छ, यो फुच्चे मान्छे धेरै बोल्छ है, त्यसै कारण प्रार्थना गर्नुहोस्। धन्यवाद छ हाम्रो पास्टर बुवालाई समय दिनुभएको निम्ति र म धेरै नै खुसी छु। यस्तो जब प्रभुको वचन बाँड्नु समय पाउँछु, खुसी हुन्छु र प्रभुलाई यसरी नै उचाल्नु समयहरू पनि पाइराखेको राम्रो भनेर सोचिराखेको हुन्छु। आउनुहोस्, हामी सुरु गर्नुभन्दा पहिला हामी यहाँ एउटा वचन हेर्नेछौँ र आजको वचन चाहिँ यहीँबाट आउनेछ। हामी उत्पत्तिको 17को 1 हेर्नेछौँ। तपाईँहरूले बाइबल लिएर आउनुभएको छ भने नि तपाईँले खोलेर हेर्न सक्नुहुनेछ। जेनेसिस 17को 1। यहाँ इङ्ग्लिसमा यसरी लेखेको छ, "And when Abraham was 90 years old and 9, the Lord appeared to Abraham and said unto him, I am the Almighty God. Walk before me and be thou perfect." आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान जिउँदो परमेश्वर बाबा, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यो दिन र समयको निम्ति तपाईँले जुन हामीलाई दिनुभएको छ। धेरै मानिसहरूले हेर्नु पाएको छैन आजको दिन, तर पनि हामी आशिषित भएको कारण हामीलाई तपाईँले यो दिन दिनुभयो, उसको निम्ति तपाईँलाई धेरै धन्यवाद छौँ, धन्यवाद दिन चाहन्छौँ। र अहिले हामी विशेष गरी म तपाईँको एउटा छोरा प्रभुजी वचन बाँड्नु गइरहेको छु। म होइन, तपाईँ बोल्नुहोस्। तपाईँले जे बोल्न चाहनुहुन्छ तपाईँको छोराछोरीहरूमा, हामीमा तपाईँ बोल्नुहोस् भन्दै तपाईँसँग बिन्ती प्रार्थना गर्दै यो सेवालाई, यो सेयरिङलाई तपाईँको हातमा राख्दै माया गर्ने येशूको नाममा माग्छौँ, आमेन। यहाँ हामीले जुन वचन हेरिरहेको छौँ, यहाँ अब्राहमको बारेमा भन्दैछ। जब हामी यो पढ्छौँ, अब्राहम को थियो भनेर हामी जब हेर्छौँ, अब्राहम वाज एउटा यस्तो व्यक्ति थियो। हामी फेथको बारेमा कुरा गर्यो भने चाहिँ अब्राहमको नाम आएको हुन्छ। कसले धेरै विश्वास है, विश्वासको जब पनि हामी टपिकलाई सेयर गर्छौँ, हामी छेडछाड गर्छौँ, त्यो बेला चाहिँ हाम्रो माथामा, हाम्रो मस्तकमा एउटै नाम पहिला आएको हुन्छ, त्यो नाम चाहिँ अब्राहम हो। किनभने उसको विश्वास चाहिँ दरिलो थियो, उसको विश्वास चाहिँ मजबुत थियो है। र उसको विश्वास जति हामी पुग्न अलि अप्ठ्यारो हुन्छ हामीलाई, तर पनि हामी कोसिस गर्दा चाहिँ हुन्छ। यहाँ के भन्दैछ भन्यो भने अब्राहम जब 99, जब एक वर्ष कम 100 वर्षको लागि जब उहाँ भएको थियो, त्यो बेला चाहिँ 99 भन्छ है, कति भन्छ? 99 है, हजुर। त्यति वर्षको जब भएको थियो, प्रभु उहाँलाई, अब्राहमलाई उहाँ आफैले आएर उहाँलाई भन्नुभएको थियो कि मेरो अगाडि हिँड। मेरो अगाडि मतलब उहाँको अगाडि अगाडि हिँड्नु होइन, मतलब उहाँको वचनमा हिँड्नु भनेको थियो। And be thou perfect, तब तँ चाहिँ महत्त्वपूर्ण मान्छे नत्र असल मान्छे हुन्छस् भनेर उहाँले भन्दछ। अब उहाँमा हिँड्नु कसरी है? वाक, जब हामी इङ्ग्लिसमा हेर्छौँ, हिँड्नु, वाक भन्छ, WALK है। बोर्ड छैन, WALK, यसको एब्रिभिएसन तपाईँले लेख्नु सक्नुहुनेछ। W stand for, डब्लुले के स्ट्यान्ड गर्छ भन्यो भने हामी हेर्छौँ वेकअप, उभिनेको निम्ति है। हामी कति मान्छे आज सुतिरहेको छौँ, एउटा एक्सर्साइज गऱ्यौँ है। हामी एक बेला सबै उभियौँ, सबै उभियौँ र यसलाई हामी भन्छौँ, प्रभुले पनि यसरी नै अब्राहमलाई भन्यो, सुतिरहेको छस्, उभि भनेर उहाँलाई भन्नुभयो। ल, तपाईँहरू बस्नु सक्नुहुनेछ, धन्यवाद। उभि भनेर भन्छ। यो कहाँ पाउँछ भन्यो भने इफिसियन्सको 5को 14मा हामीले हेर्न सक्छौँ। इफिसियन्स नेपालीमा यदि कसैसँग छ भन्यो भने फटाफट पढिदिनुहोस्। इफिसियन्स 5को 14, इफिसीको 5को 14 यदि कसैले पढ्न सक्नुहुन्छ भने नि पढिदिनुहोस्। 5को 14, अलि छिटो छिटो। ओके, छैन भने नि, Therefore he said, Wake thou and sleepest, and rise from the dead, and Christ shall give thee light. नेपालीमा कोही छ? इफिसीको 5:14, 5:14, हजुर।
यसैले यस्तो भनिएको छ, ए निदाउने बिउजी र मुर्दाहरूबाट उठ, र ख्रीष्टको ज्योति तिमीमाथि चम्कनेछ।
आमेन, धन्यवाद। हेर्नुहोस्, के निदाउनु, that means प्रभुलाई थाहा थियो है, प्रभु कस्तो ज्ञानी हुनुहुन्छ। उहाँलाई थाहा थियो हामी सेवामा आउँछौँ, हामी सेलाउँछौँ, हप्तामा एकचोटि मात्रै सेवा हुन्छ र त्यसपछि हामी सेलाउँछौँ भनेर हामी जान्दछौँ, प्रभुले जान्दछ। त्यसै कारण उहाँले, र हामी धेरै साम्समा पनि पढ्छौँ, हामीलाई हे अविश्वासी हौ भनेर पनि भन्दछ। मैले यहाँ भनेको होइन, तर मैले सेयरिङ गरेको तपाईँहरूलाई। हामीलाई सो निदाएको मतलब के हो? जब प्रभुलाई क्रुसमा चढाउनु हुँदै थियो, त्यही बेला पनि उहाँले आफ्नो चेलाहरूलाई के भन्नुभएको थियो भने नि, ऊ जागी र बस, जागेर चाहिँ प्रार्थना गरी बस भनेर भनेको थियो, हो कि होइन? ननिदा भनेको थियो, किनकि समय निकट आएको छ, निदाउनु हुन्न अरे। कहिलेकाहीँ म पनि निदाउँछु है, कहिलेकाहीँ धेरै रातभरि काम गर्दा गर्दा अफिसमा पनि निदाउँछु। तर हामीलाई प्रभुले के भन्नुहुँदैछ भन्यो भने निदाउने बेलामा चाहिँ निदाउनु पर्दछ। यहाँ दिउँसो कतिजना सुत्छ? आराम गर्नुहुन्छ? आराम गर्नुहुन्छ दिउँसो? ननिदाऊ भन्दैछ है। ल, निदाउनु केही छैन, आराम गर्नुपर्दछ र गर्नुहोस्। यहाँ के भन्दछ भन्नु नि, उहाँले हामीलाई जाग्नु भन्नुहुँदैछ, किनकि हामी जब सुत्छौँ, संसारमा के भइरहेको छ, हाम्रो आत्मामा के भइरहेछौँ, हामी निदाएको हुन्छौँ। र मण्डलीमा निदाउनु भनेको धेरै गहिरो कुरो, धेरै आवश्यक कुरो हो कि हामी निदाउनु हुन्न। मण्डलीमा निन्द्रा लाग्छ धेरैचोटि। धेरैचोटि म के गर्छु भन्यो भने, जब मलाई निन्द्रा लाग्छ नि, म आँखाहरूलाई यस्तो यस्तो गर्छु कि कहिलेकाहीँ मान्छेले हेर्दा एकदम, फेरि कहिलेकाहीँ कोही कोही डेकेन बुवाहरू है, एकदम पुलपिटहरूमा, ठुल्ठुलो चर्चहरूमा तपाईँले हेर्नुहोस्, अगाडि चाहिँ ठुल्ठुलो मान्छेहरू बसेको हुन्छन् है, उहाँहरू मजाले बसेको हुन्छन्, मजाले उहाँ प्रिचिङ भइरहेछ, उहाँहरू मजाले सुतिरहेछ। त्यस्तो पनि भएको हुन्छ। यो एक्जाम्पल हुन्न। हामीलाई जाग्नु पर्दछ र जगाउनु पर्दछ भनेर आजको वचनले भन्दछ। इफिसियन्स 5:14 भने जस्तो हामी जाग्नु पर्दछ। हामी विश्वासीहरू सुत्यो भने चाहिँ अन्य जातिहरू के गर्नेछन्? हामी सुत्नुहुन्न, हामी उभिएर चाहिँ अगाडि बढ्नु पर्दछ। जब हामी उभिएर अगाडि बढ्छौँ, प्रभुले उहाँ आशिष गर्नुहुनेछ हामीहरूलाई। र जब हामी जाग्छौँ, हामी मानिसहरूलाई जगाउन सक्छौँ, सुतेको मान्छेलाई। अब म पनि सुतिरहेछु, तपाईँ सबै सुतिरहेछ भने कसले कसलाई जगाउने, हो कि होइन? सो एक अर्कोलाई जगाउनुको निम्ति, अर्कोलाई जगाउनुको निम्ति एकजना चाहिँ उभिनु पर्दछ, जाग्नु पर्दछ। यदि सबै मान्छे सुत्यो भने चाहिँ त्यो मण्डली, त्यो घर कहिले पनि उज्यालो हुन्न। खालि सुतिराख्यो भने कसो हुन्छ? बिहान उभिनु पाइन्न, चाय पानी पाउन्न, नास्ता पाइन्न, भात पाइन्न, डिनर पाइन्न है। कामहरू यत्तिकै लथालिङ्गै हुन्छ, झाडुहरू मार्नु कोही छैन। किन भन्यो भने सबै सुतिरहेछन्, ढोका बन्द छ, लाइट अफ छ। के गर्दछन् मान्छेहरू? कहाँबाट कहाँ पुग्यो, कतिले के के गरिसक्यो है, कतिले कहाँ बिल्डिङहरू बनाइसक्यो, यो परिवार चाहिँ सुतिरहेछ। किन सुतिरहेछ? जगाउने मान्छे छैन उनीहरूलाई, हो कि होइन? सो हामी के गर्नु पर्दछ भन्यो भने जाग्नु पर्दछ। हामी सुत्यो भने कस्तो हुन्छ भन्यो भने, इभ सुतेको थियो, थाहा छ तपाईँहरूलाई? इभ जब इभलाई टेम्पटेसन दिएको थियो त्यसले, सर्पेन्टले, लुसिफर हामी जुन भन्छौँ, हो कि होइन? लुसिफरले उसलाई टेस्ट गरेको थियो। कुन बेला चाहिँ? उहाँ सुतेको बेला है। उहाँ जब सुतेको थियो, प्रभुलाई याद गरेको थिएन उसले। त्यो सुत्ने बेलामा चाहिँ उसलाई टेम्पटेसन आएको थियो र त्यो टेम्पटेसनले नै उसलाई गिरायो।
सो हामी आवश्यक छ कि हामी जाग्नु पर्दछ। हामी विश्वासी एकदम आवश्यक छ, हामी सुत्नुहुन्न। हामी जब सुत्छौँ, हामी निदायो भने चाहिँ हाम्रो महत्त्वपूर्ण कुरोहरू, हाम्रो गहिरो कुरोहरू, हामीलाई लाग्ने कुरोहरू है, प्रभुले हामीलाई दिनुभएको चिजहरूलाई हामी घुमाइ पठाउँछौँ, हामी छोडिदिन्छौँ, हामीले पाउने छैनौँ। त्यसरी नै W stand for wake up, जाग्नु पर्दछ हामी विश्वासी भनेर हामी हेर्दछौँ। र ए फर एभाइलेबल, हामी प्रभुको निम्ति हमेसा उपस्थिति हुनुपर्दछ। उहाँको निम्ति हामी के भन्छ उसलाई, एभाइलेबललाई हामी नेपालीमा के भनौँ, उपस्थिति नै भनौँ है। हमेसा हामीलाई मण्डलीलाई चाहिने बेलामा, एउटा परिवारलाई चाहिने बेलामा, हाम्रो साथीहरूलाई चाहिने बेलामा है हामी हुनुपर्दछ। त्यसलाई हामीले एभाइलेबल भन्छौँ। ए स्ट्यान्ड फर एभाइलेबल। तपाईँले यसलाई पनि हेर्न सक्नुहुनेछ। र त्यस पछाडि WAL है, एलमा हामी हेर्नेछौँ लभ the lord. यहाँ हामी मेथ्यूको, फेरि पनि नेपालीमा हाम्रो मनोज दाले पढिदिनु हुनेछ, मेथ्यूको 22 को 22 को 37 एन्ड 38 तपाईँहरूले लेख्न सक्नुहुनेछ। यो एकदम महत्त्वपूर्ण वचन हो, मिन्स भर्स हो। 22 को 37 एन्ड 38 पढिदिनुहोस्।
उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम
एक फेर है त, यहाँ के भन्दैछ 37 मा, 37 मात्रै पढ्नु भयो होइन, ए 38 अहिले हामी पढौँ र एक फेर। यहाँ के भन्दैछ, Thou shalt love the Lord thy God with all thy heart. आफ्नो प्राण, आफ्नो हृदयको भित्रबाट नै उहाँलाई माया गर्नुपर्दछ। र हामी धेरैचोटि के गर्छौँ, मण्डलीमा हामी ठुलो हृदय लिएर आउनौँ, टाउको चाहिँ ठुलो लिएर आएको हुन्छौँ। तपाईँ यसमा सहमत हुनुहुन्छ कि हुन्न मलाई थाहा छैन, तर पनि मैले के चाल पाएछु भन्यो भने मैले जति सेवाहरू प्रभुमा गरेँ आजसम्म, मानिसहरू हामी इसाईहरू के हुन्छ भने नि ठुलो टाउको लिएर हृदय चाहिँ सानो लिएर आएको हुन्छौँ। र त्यो सानो हृदयमा त्यो पवित्र आत्मा कहाँ हृदयको त्यो जुन एन्ड पोइन्ट छ नि त्यहाँ बसेको हुन्छ कि, र त्यहाँ बसेको कारण पवित्र आत्माले काम गर्नु पाएको हुन्न। हाम्रो टाउको ठुलो भएको कारण यो मान्छेले कहाँ गल्ती गरेको हुन्छ कि कहाँ यसलाई गिराउनु सकेको होस्, कहाँ यसलाई अलिकति सुनाउनु सकौँ, योभन्दा ठुलो म हुँ, म पुरानो मान्छे हुँ, यो अहिले आएको मान्छे हुँ। फेरि त्यस पछाडि यो भनेको होइन मैले यहाँ जस्ट एन एक्जाम्पल है, त्यस पछाडि म पुरानो विश्वासी, यो नयाँ विश्वासी है, यो पढे लेखेको छैन, म पढे लेखेको छु, त्यस्तो भन्ने हामी ठुलो टाउको लिएर आउँछौँ कि जान्ने भएर हामी आउँछौँ होइन मण्डलीमा। र हृदय चाहिँ सानो लिएर पवित्र आत्माभित्र ठाउँदैन मलाई हो, काम गर्नु ठाउँदैन भनिराखेको हुन्छ बिचरा, पवित्र आत्मा काम गर्नु ठाउँ नै छैन। र गाना गाइरहेछ पवित्र आत्मा, पवित्र आत्मा भन्दै कहाँ आउनुहोस्, अब भित्र त छ होइन, कति भित्र पस्नु, चिरेर फाड्नु। पवित्र आत्मा हामीमा छ। जब तपाईँले विश्वास गर्नुभयो, आज यहाँ कतिजना सेल्भेसन पाउनु भएको छ? हात हेरौँ म, सेल्भेसन पाएको मान्छे है, हाम्रो पास्टर बुवालाई छोडेर है, पास्टर बुवालाई नउठाउँ, राम्रो होइन उहाँलाई। हामी कतिजना सेल्भेसन पाएको मान्छे? सेल्भेसनको मतलब के हो? बप्तिजम लिएको मान्छे सबै है। बप्तिजम र सेल्भेसनमा भिन्नता छ, थाहा छ है तपाईँहरूलाई? हामी पहिला सल्भेसन पाउँछौँ, त्यस पछाडि बप्तिजम लिन्छौँ। र धेरै मानिसहरू यस्तो पनि छन्, बप्तिजम पहिला लिएर चाहिँ बादमा सल्भेसन चाहिँ पाएको हुन्छ। सल्भेसन कहिले हुन्छ भने नि जब हामी येशूलाई आफ्नो मुक्तिदाता स्वीकार गर्छौँ आफ्नो मुखले, त्यस पछाडि हामी जस्तो पुरानो थियौँ कहिले पनि हुन सक्दैनौँ त्यस्तो। किनभने नि येशू जसको हृदयमा येशू बास गर्छन् त्यो मानिस पहिला जस्तो हुनै सक्दैन अरे। हुन सक्छ र? त्यो मानिसले मानिसको कुरो काट्दैन, चोरी गर्दैन, कसैकोलाई तल गिराउँदैन, एकाअर्कालाई मद्दत गर्छ है। त्यो चिन्हहरू प्रभुमा प्रार्थना गर्छन्, एकाअर्काको लागि माया बाँड्छन्, त्यसलाई हामीले भन्नु सक्छौँ।
प्रभुको सेवालाई महत्त्वपूर्ण दिन्छ। सल्भेसन पाए मानिसको मुहार भन्दा उहाँको चरित्र है राम्रो हुन्छ। चरित्र चाहिँ अलग्गै प्रकारको हुन्छ। र हामी बप्तिजम त लिइसकेको छौँ। एउटा मण्डलीमा थियो अरे कि, बप्तिजम लिइसकेको छ पास्टरले 6 साल बाद सल्भेसन पाएको। बप्तिजम कहिले लिइसकेको, पास्टर पनि गरिरहेको थियो, तर सल्भेसन चाहिँ बादमा पायो, त्यो पनि एउटा क्रुसेडमा। हामी मण्डलीहरूमा चाहिँ हामीले जुन सेवा हामीले राख्छौँ, यो सेवाहरूमा हामीले मानिसहरू किन आउनु भन्छौँ भन्यो भने यो सब ठाउँ हामी आफ्नो हृदयमा है हामी किन आराधना प्रशंसामा प्रार्थना गर्छौँ भन्यो भने त्यो आराधना प्रशंसा के हो भन्दाखेरि हाम्रो र हाम्रो परमेश्वर बुवाको नजदिकतालाई नजदिक लिएर आउनुको निम्ति र उहाँमा हामी गएर आराधना गर्नुको निम्ति, उहाँलाई आफ्नो दुःखहरू पोख्नुको निम्ति। उहाँले जान्नुहुँदछ हाम्रो दुःखहरू, उहाँलाई नभन्दा पनि हुन्छ, तर पनि उहाँले के भन्दछ भने नि, माग म तँलाई दिनेछु। उहाँ हामी माग्नु पर्दछ, तब हामी विश्वासमा हामी धेरै जति माग्छौँ पाउन्नौँ र हामी पछाडि भएको हुन्छ होइन, हामी विश्वासलाई हामी कम गरेको हुन्छ प्रभुले। त्यसै कारण यदि हामी प्रभुलाई माया गर्छौँ भने पनि यो सबै चिन्हहरू हामीले हेर्न सक्छौँ। र प्रभुलाई माया गर्ने भनेको कि उहाँले अहिले हामी पढे जस्तो उहाँलाई माया गर्ने बाहिरी रूपले होइन। बाहिरबाट त क्रिस्चियन थुप्रै छन्, त्यो दारूको अड्डामा बस्ने मान्छे पनि क्रिस्चियन अरे। धेरै क्रिस्चियनहरू छन्, धेरै भिन्न भिन्न प्रकारको क्रिस्चियन हुन्छन्।